खाने भन्दा पनि म आजकल प्रायः चर्नै गर्छु।
यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि यार अनुपजी तपाईँ के कुरा गर्नुहुन्छ यार।
शङ्कर हुँ म शङ्कर, साथीको लागि हात सलाम छ, दुश्मनको लागि हात फलाम छ।
पावरै पुगेन।
त्यो कहिले पुग्दैन। भेट भइयो झमक साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी।
पानी है पर्यो आकाशै कालो बतासै हुरुरु, तिमीलाई माया लाएकै थिएँ मन मेरो धुरु, फर्केर कहिले आउँदिन साइली तिम्रो त्यो गाउँ।
पैया गुडान लाग्या।
हमर चाल हमर ढाल सबै बा कमाल, स्टाइल र पोज देख राजेश हमाल, सारा जगह चलेर देख हमरा ही शान, गाना वाना गा के बवाल करेंगे हम भी भोजपुरिया में टप बनेंगे। आफ्नो बाउको बारेमा हामी राम्रो भन्छौँ, दाइको बारेमा राम्रो भन्छौँ, सबैको बारेमा भन्छौँ भनिसकेपछि कुनै नाम युज गर्दाखेरि चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ है मलाई। यो कपडा लगाएको केही चिज ढाक्नको लागि हो, सो बन्द चाहिँ गर्न पाउँदैन, बोल्न चाहिँ पाइयो नि।
हुँदैन।
मलाई लाग्छ अहिलेको संसारमा सम्भव छैन जस्तो लाग्छ, हुन्छ नि।
नायकहरूका पनि नायक महानायकसँग चाहिँ बसिराख्नु भएको छ होइन। अघि त्यो कुरुन्जेलको मोमेन्ट भनिदिनु न, एकदम कुर्नु परेको थियो होइन।
ए छैन त्यस्तो खासै, दाइसँग रमाइलो लाग्छ। दाइले अब हिरोको इन्ट्री लास्टमै हुन्छ भन्ने छ नि अब।
के छ रविजी,
मेरो नि त्यही हो, मलाई नि अब।
प्रकाशजी,
होइन, त्यस्तो त्यति धेरै बेर कुर्नु पनि परेन, त्यही पनि अब कतिखेर आउनुहुन्छ होला दाइ भनेर त्यो एकदमै त्यो
त्यो एक्साइटमेन्ट कस्तो थियो मैले त्यो सोध्नु खोजेको।
हामी कलाकारितामा के भन्छौँ भने, कलाकारिता हामी जुन जुन आफ्नो आफ्नो जुन क्षेत्र ओगट्छौँ, कोही गायन कोही एक्टिङ,
GPS signal lost.
त्यसको स्किल त हामीमा हुनुपर्छ होइन। गाउने मान्छेलाई गाउने स्किल हुनु पऱ्यो, एक्टिङ गर्नेलाई एक्टिङ स्किल हुनु पऱ्यो। त्यो बाहेक हामीमा हुनुपर्ने एउटा महत्त्वपूर्ण गुण चाहिँ नि धैर्यता हो होइन। किनकि कला क्षेत्रमा हामी त्यो सिर्जना गर्नको लागि 5 मिनट 4 मिनटको सिर्जना गर्नको लागि हामी घन्टौँ दिनौँ बिताउनुपर्छ, कुर्नुपर्छ होइन। प्राविधिकहरूको कुरा मिलाउँदाखेरि हामी कुरिरहनुपर्छ, एउटा सर्ट दिनको लागि घन्टौँ कुर्नुपर्छ। त्यस कारण धैर्य त हामी सबैको विशेषता हो है। धैर्यताबाट हामी घबराउनेवाला छैनौँ।
छैन।
राजेश सरलाई रेडी हुन चाहिँ कति टाइम लाग्छ अलमोस्ट?
अस्ति जिम गरेको पुरा भिडियो पनि आइरहेको थियो होइन गर्ने।
तपाईँले यो मधुलाई सोधे भए उसले बरु विस्तृत रूपमा भनिदिन्थ्यो होला। मलाई चाहिँ के लाग्छ, अब जाउँ भनेपछि तुरुन्तै म तयार, एउटा टी सर्ट लगायो, एउटा कोट राख्यो, भइहाल्यो। मलाई लाग्दैन त्यति टाइम। सुटिङमा पनि मेकअप गर्दाखेरि पनि मेरो चाहिँ एकदम 4-5 मिनटमै मेरो मेकअप सकिन्छ।
तपाईँको कपाल अझ लामो थियो पहिला होइन, त्यो कपालको लागि त टाइम लाग्थ्यो होला नि त्यति बेला सेटमा।
यो कपाल र मेरो चाहिँ नि बेग्ला बेग्लै व्यक्तित्व हुन्थ्यो त्यो बेलामा। न यसको मर्जीमा म चल्थेँ, न मेरो मर्जीमा यो चल्थ्यो।
होइन, यसले आफ्नै किसिमको तयारी गर्थ्यो, म आफ्नै किसिमको तयारी गरेर आउँथेँ। त्यस कारण कपालको चाहिँ आफ्नै छुट्टै हिस्सा थियो।
धेरै एक्टरहरूको चाहिँ अलिकति कपाल पनि झर्या छ होइन, सरको त अझै पनि जिउका तिउ छ, खास के होला यो? यो राजेश हमालको कपालहरू नझर्या हो कि क्या?
यो मेरो कपालको कमाल हो कि मेरो जवानीको कमाल हो मलाई थाहा भएन।
उहाँको जवानी हेर्दा के लाग्छ सुगम सर?
दाइ अहिले पनि फिट हुनुहुन्छ, दाइ अहिले पनि मेन्टेन गर्नुहुन्छ। मैले दाइसँग ट्राभल गरेको छु धेरै, सो खानेकुरादेखि लिएर सबै चिज एकदम अनुशासनमा हुनुहुन्छ दाइ। हुन्छ नि, अब मलाई भात खानुपर्छ धेरै बरु, दाइले अरू नै चिज खाएर आफूलाई एकदम एकदम सेक्रिफाइस गर्नुभएको छ दाइले।
हो,
फेरि दाइको लाइफस्टाइल नै त्यही खालको छ, मैले दाइलाई नजिकबाट देख्दाखेरि।
हामीसँग एकचोटि मलेसियामा थियौँ। म चाहिँ नि यताउति खतरा खतुरको पनि खाना रुचाउने होइन, म खाने भन्दा पनि म आजकल प्रायः चर्ने गर्छु,
अलिकति दाइ घाँसपातहरू धेरै खानुहुन्छ,
घाँसपात धेरै खान्छु, त्यस कारण म खाने भन्दा पनि चर्ने गर्छु। तर सुगमजीलाई चाहिँ नि कहाँ दाल भात तरकारी अचार पाइन्छ, चाहे त्यो मलेसिया होस्, चाहे त्यो अमेरिका होस्, चाहे जहाँसुकै होस्, वेयर is दाल भात होइन।
भात पाइन्छ। होस् जहाँ होस्, हो
जबसम्म उहाँले दाल भातको एनर्जी पाउनुहुन्न तबसम्म फेरि त्यो दिन सम्झन चाहन आउँदैन।
मेरो दाइको चाहिँ त्यसले गर्दाखेरि हो, दाइ एकदम अनुशासनमा हुनुहुन्छ होइन, भनौँ न ब्यालेन्स डाइट छ, लाइफस्टाइल पनि त्यही खालको छ, त्यसपछि एउटा सोच पनि दाइको यङ छ हुन्छ नि सब।
उहाँको जवानीलाई सुट गर्ने तपाईँको कुनै गीत छ, स्पेसल गीत दाइलाई यो चाहिँ सुट गर्छ भनेर, जुन यो जवानीमा यो 22 वर्षमा हुनुहुन्छ उहाँ अहिले होइन?
यो सुगम
अब मैले गाउँदाखेरि तर झिल्केले जाल बुन्यो भन्दाखेरि दाइ अहिले पनि स्टिल हुन्छ नि, सो म त्यो गीतलाई रिलेट गर्छु।
एउटा यो म प्रकाशजीको लागि एउटा क्वेसन, तपाईँको गीत एकदम पपुलर छ, प्रदेश नम्बर 2 वीरगन्ज जाँदै हुनुहुन्थ्यो, जहाँ चाहिँ भोजपुरी गीत तराईको गीतको बाहुल्यता छ त्यहाँ, त्यसको लागि चाहिँ कतिको प्रिपेयर हुनुहुन्छ, के छ तपाईँप्रति उत्साह कतिको छ प्रकाश?
GPS signal lost.
एकदमै उत्साह चाहिँ छ, तर पर्फर्मेन्सको हिसाबले त्यो भेगमा जाँदा चाहिँ थोरै कन्फिडेन्स लेभल कम चाहिँ हुन्छ होइन। तर म चाहिँ जस्तो अहिले हामी एज अ सेलिब्रिटी मात्रै भन्दा पनि आफ्नो प्रदेशको प्रतिनिधित्व गरेर पनि जाँदैछौँ होइन, हाम्रो कल्चर एक्सचेन्जको लागि पनि जाँदैछौँ होइन। यहाँको कुरा त्यहाँ सुनाउने, त्यहाँको कुरा यहाँ सुनाउने, कुन कुन प्रदेशमा कस्तो खालको गीतहरू गाइन्छ भन्ने हिसाबले नै हाम्रो अर्गनाइजर टिमले चाहिँ सबै प्रदेशबाट कलाकारहरू सेलेक्ट गर्नुभएको छ होइन। हामी जतिजना छौँ सातैजना डिफ्रेन्ट डिफ्रेन्ट प्रदेशबाट छौँ। त्यो हिसाबले उहाँहरूले यदि मेरो गीतहरू सुन्नु भएको रहेछ भने त छुट्टै मजा आयो, यदि सुन्नु भएको छैन भने पनि आफ्नो प्रदेशको यो यो खालको गीतहरू, लोकगीतहरू यस्तो हुन्छ होइन, यसरी गाइन्छ, यो पनि हाम्रै देशभित्रको एउटा महत्त्वपूर्ण कल्चर हो भनेर उहाँहरूलाई झन् नयाँ टेस्ट हुन्छ जस्तो लाग्छ। सो म एकदमै उत्साहित नै छु। हजुर,
तर तपाईँको त्यो गीत चाहिँ नि कुनै नेपालीले सुनेको छैन भन्नेमा चाहिँ विश्वास गर्न गाह्रो छ
हामी त्यो अघि
खुसी लाग्यो।
होइन, जहाँसुकै होस् होइन, हिमालमा होस्, तराईमा होस्, पूर्व होस्, पश्चिम होस्,
हजुर, सुन्नुभयो होला जस्तो भयो। हजुर हजुर
दाइले त्यो याद छ उहाँको त्यसो भए लाइनहरू?
उहाँको गीतमा त म ठाउँ ठाउँमा छ्यामझ्याम्ती नाचेको पनि छु होइन, पोखरामा नाचेको छु म।
हजुर, एकदमै। हजुर
र तपाईँलाई एउटा रोचक कुरा भनिदिउँ, त्यो पोखरामा म त्यो नाच्दाखेरि म त्यहाँ विशेष नाच्नुको कारण किनभने म नाच्नै पर्ने थिएन, तर तपाईँको त्यो गीतमा जो महिलाले नाच्दै हुनुहुन्थ्यो नि,
हजुर हजुर
त्यस्तो किसिमको त्यो एउटा स्वतःस्फूर्त रूपमा एकदम त्यो गीतमा डुबेर मस्तसँग नाचेको मैले अहिलेसम्म प्रोफेसनल कलाकार पनि देखाएको छैन कि। उहाँले जुन हिसाबले नाच्नुभयो नि त्यो नाचेको देखेर अनि म भित्र कफी सपमा थिएँ, अनि बाहिर आएर चाहिँ नि उहाँको त्यो मुभमेन्ट जसरी गर्नुभयो त्यो देखेपछि अब मलाई पनि नाचु नाचु होइन। तपाईँ पोखरामा कुनै बेलामा चाहिँ उहाँलाई भेट्नुपर्छ, तपाईँ एकचोटि भिडियो क्लिप हेर्नुहोस् है।
हजुर हजुर, होइन मैले त्यो एकचोटि भिडियो क्लिप्स हेरेको थिएँ एउटा, हो एउटा नेपाली कल्चर ड्रेस लगाएरै नाच्नु भएको थियो, एकदमै एकदमै हलुङ्गो तरिकाले।
त्यहाँ दुईवटा महिला हुनुहुन्छ है, दुईवटा महिला हुनुहुन्छ।
हो हो
जस्तो तपाईँ प्रकाशजी, तपाईँ गायक सँगसँगै पर्फर्मेन्स गर्न पनि रुचाउनुहुन्छ होइन, अभिनय चिजतिर पनि अलिकति उ छ, दाइ हुनुहुन्छ सुगम दाइ, तपाईँहरूले चाहिँ दाइको डायलग भनिदिनु पर्ने हुन्छ, एउटा हिट डायलग, र दाइले चाहिँ उहाँहरूको एक एक लाइन गीत सम्झिदिनु पर्ने हुन्छ, कति याद छ आज?
हजुर।
अनुपले लास्टमा फसाइहाल्यो होइन। म चाहिँ खासमा हामी कलेज पढ्दाखेरिदेखि नै दाइको अलिअलि क्यारिकेचर गर्न खोज्थ्यो हुन्छ नि, भनेको अब इन्डियन हिरोजहरूको पनि गर्थ्यो, तर अब नेपालीमा दाइ एकजना हुन्छ नि, अब बोल्ने स्टाइलमा चाहिँ दाइ र निरसा दाईको अलिकति फरक भएकोले गर्दाखेरि होइन, यार अनुपजी तपाईँ के कुरा गर्नुहुन्छ यार होइन, अहिले अब अलिक प्र्याक्टिस छैन होइन, तर हामी नर्मली साथीभाइ भएको बेलामा पनि अहिले कसैले दाईको हाँसोको स्टाइल गर्छ होइन, सो भनौँ न एउटा नेपालको एकजना क्यारिकेचर गर्ने भने दाइको पनि हो। सो मलाई चाहिँ यति चाहिँ आउँछ अलिअलि।
दाइको सिग्नेचर डायलग भन्नुभयो नि तपाईँले चाहिँ यहाँ मलाई रिलेट गर्नुभयो कि मैले सिग्नेचर डायलग
अब त्यो सिग्नेचर चाहिँ दाइको अलि त्यो लाउड छ क्या खासमा, हे शङ्कर हो मेरो नाम, त्यसमा चाहिँ अलि आउँदैन। तर यो भित्रबाट बोल्दाखेरि यार तपाईँ के कुरा गर्नुहुन्छ यार, होइन?
दाइले सिकाइदिनुहुन्छ नि,
साथीको लागि हात सलाम, दुश्मनको लागि हात फाला।
दुश्मनको लागि फलाम हो।
मैले चाहिँ त्यो बोल मायामा गरेको थिएँ। बोल मायामा त्यो हिरोहरूको पार्ट चाहिँ अलिअलि अलिअलि गरेको थिएँ, त्योमा चाहिँ त्यहीवाला थियो। शङ्कर हो म शङ्कर, साथीको लागि हात सलाम छ, दुश्मनको लागि हात फलाम छ।
पावरै पुगेन
त्यो कहिल्यै पुग्दैन मलाई लाग्छ।
यो शङ्कर भन्ने त अर्को यो होइन,
अब त्यो
उहाँको पावर खालि गलबन्दीमा पुग्छ। गलबन्दी गाउन भन्नुहोस् न।
होइन यो दाइ शङ्कर भन्ने त अर्कोको हो नि।
त्यो
शङ्कर भन्ने त भद्रकालीको छोरा, खै के को के
त्यही त।
के कहानी
होइन, फल्नाको खै के, कसको छोरा हुँ म, शङ्कर हो शङ्कर भन्ने टाइपको, हे भन्ने टाइपको।
दाइ एकचोटि सिकाइदिनु न, सिकाइदिनु
होइन, गलबन्दी गाउनुहोस् त एकपल्ट।
यो युगमा जन्मिँदैन त्यस्तो पावर भएको।
होइन, पावर हेरौँ, गलबन्दी एकचोटि गाउनुहोस् त, गजबको गीत छ त्यो।
गलबन्दी गाउँ
ए हजुर। भेट भयो झमक साँझमा राख्छु तिमीलाई, यो दिलको माझमा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
वाह।
Thank you. तर राजेश दाईको अहिले लेटेस्ट लोकगीत चाहिँ अर्कै छ होइन, त्यो तिम्रो नै माया लाग्दछ साइली
तिम्रो माया लाग्दछ साइले
सम्झन्छु
सम्झन्छु दिन छिन,
अनि के छ
तिमीले माया नगरे पनि गर्छु म दिनदिन।
तिमीले माया नगरे म दिन्दिन।
यसको रमाइलो के छ भन्दा दाइले आफैले लिरिक्स लेख्नु भएको छ, दाइ र मधु भाउजूले
हजुर हो,
हो, उहाँले गाइदिनु भएको छ
होइन। हामी
त्यो मैले पोखरामा गाइदिएको थिएँ होइन।
एकचोटि मलाई।
दाइले आफैले लेख्नु भएको छ।
हजुर
दाइले अहिले पछिल्लो समय एकदम मन परेको गीत हो यो। आफै यो बिचको लाइन के थियो दाइ, त्यो आज र मैले भात र खाएँ भन्ने ठाउँमा दाइले अर्कै एउटा के लेख्नु
होइन,
हो, अहिले
भएको छ।
के त्यो तिम्रो त्यो गाउँमा समथिङ के थियो?
हो, एउटा मधुले लेखेको छु, एउटा मैले लेखेको
हो,
हजुर हो,
छु।
मधु भाउजू एकदम राम्रो लिरिक्स राइटर हो है, यो सबैजनालाई याद
उहाँहरूको दोहोरी नै चलेको थियो दाइ र भाउजू।
के रहेछ दाइ सुन्नु न,
गरिरहनु होला।
हेर्नु है, म सम्झाएँ त। मधुले लेखेको छ नि, पानी है पर्यो आकाशै कालो बतासै हुरुरु, तिमीलाई माया लाएकै थिएँ मन मेरो धुरु।
यो भाउजूको लाइन।
यो उसले गायो। अनि मैले के हेर्नु है, म सम्झिन्छु कि सम्झिँदैन। गएँ है म त नौ डाँडा काटी बिरानो ठाउँमा, फर्केर कहिले आउँदिन साइली तिम्रो त्यो गाउँमा।
Thank you.
यो अब एउटा क्वेसन सुगम दाईको लागि, जुन जुन डेस्टिनेसनमा हामी गइरहेछौँ सप्तरङ्गको साथमा सिजन 2ले, त्यसमा तपाईँ दुईचोटि तिनचोटि करोडौँचोटि गइसक्नु भएको छ होइन?
हजुर, करोडौँचोटि।
यसपालि एउटा छुट्टै उद्देश्यको साथमा गइरहेछौँ। सुगम पोखरेलबाट के नयाँ अपेक्षा गर्न सक्छन् त दर्शकहरूले त्यहाँ आएर?
अब त्यस्तो खासै एकदम नयाँ त केही पनि छैन। पुरानो नयाँ फिल्मी गीतहरूदेखि आफ्नो गीतहरू मिक्स म्याक्स गरेर सुनाउने कोसिस गर्नेछु। अरू त सोचेको छैन, केही सोच्नुपर्छ, अरू त्यस्तो छैन। अब let's go with the flow भन्ने छ।
जस्तो दाइ जस्तो वीरगन्ज बेल्टमा जनकपुर बेल्टमा जाँदाखेरि होइन एउटा समूह छ जस्तो दाइलाई त अलि अलमोस्ट चिन्छन् नि होइन, त्यहाँनिर त्यो टोन खोज्छन् खोज्दैन दाइबाट त्यस्ता खालका डायलग्सहरू त्यहाँनिर त्यस्तो ठाउँमा खोज्छन् कि खोज्दैन दाइको?
कसै खोज्नुहुन्न, खोज्नुहुन्न।
नेपालीमै हुन्छ होइन, तर तपाईँले त्यहाँको लोकल ल्याङ्ग्वेज कुनै पनि ठाउँमा तपाईँ धनगढी गएर तम्रो नाम के छ, तँलाई कस्तो छ भनिदिनु भयो भने उहाँहरूले रिलेट गर्नुहुन्छ होइन।
हो हो,
अब वीरगन्जमा गएर के छ र तोरा सबकै हालखबर भन्यो भने त्यहाँ पनि अर्को रमाइलो हुन्छ होइन। अब त्यो चाहिँ डिपेन्ड्स, त्यो हुँदाखेरि चाहिँ अपनत्व एउटा हुन्छ। तर मोरओभर सबै हुन्छ नि, अब नेपालकै भाषा भनौँ न, नेपाली भाषा डिफ्रेन्ट एक्सेन्टमा। अब पूर्वतिर गयो भने ए अन्त राजेश हमाल पो आएछ हौ भन्ने टाइपको लामो हुन्छ होइन। अनि अलि तराईको बेल्टमा जानु भने ए म आएको छौँ राजेश हमाल आएछ अरे होइन होइन। अब त्यसपछि तपाईँ अलि बुटवलतिर उता जानु भने ए राजेश हमाल आएका हुन् कर होइन
उहाँको गाउँतिर जाँदा
होइन।
होइन, हाम्रोतिर
उसको गुलरिया भनेपछि नेपालगञ्ज नजिक पऱ्यो होइन।
नै हाम्रो अनि गुलरी होइन, त्यही पश्चिम
ए उतैतिरको गुलरिया।
धनगढी पऱ्यो,
गुलरिया
अब त्यहाँ जाँदाखेरि
तमरावाला।
हाम्रा
तम्रा हाम्रा ठाउँमा त राजेश हमाल आएछन् भन्ने टाइपको होइन।
आएका छन्।
रविजीको त म उहाँको घरको आँगनमै गएर नाचेको पनि छु, हो कि होइन?
के भन्दा रहेछन् तपाईँकोतिर चाहिँ कस्तो खालको ल्याङ्ग्वेजहरूले चाहिँ दाइलाई सम्बोधन गर्छ?
नै हाम्रो उतातिर चाहिँ अब त्यही हो, अब हाम्रो
बड्डा बड्डा भन्ने टाइपको
ठेट ल्याङ्ग्वेज
अब बड्डा पनि भन्छ होइन, अब
के भन्छ।
बड्डा।
अब आइगया सबैजना होइन, सप्तरङ्गमा जति पनि कलाकार छन् सबै आइगया, अब चाहिँ जानु पऱ्यो नाच हेर्न राम हेर्न भन्दाखेरि होइन, त्यही हो सबभन्दा इन्ट्रेस्टिङ पार्ट।
राजेश दाइले त बड्डा भन्ने वर्ड सुहाउँदैन होला।
नै नै राजेश दाइलाई चाहिँ बड्डा भन्दैन।
तपाईँलाई आउँछ त्यो भाषामा कुनै गीत?
मलाई चाहिँ हाम्रो अब उतैकै भाषामा भन्दाखेरि देउडाहरू
दुई लाइन गाउनुहोस् न।
मैले धेरै ठाउँमा गाउने गरेको छु। पैया गुडान लाग्यो बम्बई जाने रेलगाडीका पैया गुडान लाग्यो, थोरै चाहिँ पैया गुडान लाग्या बम्बई जाने रेलगाडीका पैया गुडान लाग्या, अब छुटन लाग्या पहाडका डाँडा खोला अब छुटन लाग्या।
वा
यो चाहिँ हाम्रो चाहिँ अब उतातिर म्याक्सिमम् मान्छेहरू मुम्बई होइन भारत जाने भएले चाहिँ अब
बम्बई जाने
हामीले रिपोर्टिङको क्रममा एउटा चिज एकदम मिस गरेका थियौँ कि पछिल्लो यो वर्ष चाहिँ, किनभने तपाईँका दुई सुपरहिट गीत चाहिँ रिमेक भएर आए, तर त्यसको रियाक्सन हामीले लिन पाएनौँ तपाईँको, विशेष राजेश हमालको रियाक्सन भनेर।
त्यही
अब राजेश हमाल भन्ने बित्तिकै रातो टिका आइहाल्छ हामीलाई। एकदम नढाँटिकन भनिदिनु कि यो रिमेक भएर आएका गीत कस्ता थिए सर, तपाईँको सन्तुष्टि थियो कि थिएन यसमा?
होइन, मैले अब रिमेक भएको गीतहरूले चाहिँ नि जुन ओरिजिनल गीत छ त्यसलाई कता कता सम्मान गरेको चाहिँ मैले ठान्छु, किनकि सबै गीत त रिमेक हुँदैन। यदि रिमेक भएका छन् भने त्यो जो ओरिजिनल गीत छ त्यसमा केही दम थियो होला होइन। अनि अब एउटा कालखण्डमा एउटा सोचमा सिर्जना गरेको गीतलाई अर्को कालखण्डमा जब प्रविधिहरू चेन्ज हुन्छ, टेक्नोलोजी चेन्ज हुन्छ होइन, म्युजिकहरू चेन्ज हुन्छ, साउन्ड क्याप्चरिङ चेन्ज हुन्छ, त्यो समयमा किन नढाल्ने भनेर गरेको हो। त्यस कारण त्यसमा चाहिँ नि उ छैन। अब पब्लिक रियाक्सन चाहिँ नि अब त्यो चाहिँ अवश्य हुन्छ कि अब पहिलाको गीत सुन्दा सुन्दा आदि भए हुन्छ र कता कता पहिलासँग चाहिँ नि दाजी हाल्ने मनोविज्ञान चाहिँ नि श्रोताहरूको हुन्छ होइन। र त्यसमा खरो उत्रेन भने फेरि क्रिटिसिजम पनि हुनसक्छ होइन, खरो उत्र्यो भने फेरि प्रशंसा पनि हुन्छ। तर त्यो ओरिजिनललाई चाहिँ नि मनमा राखेरै उहाँहरूले चाहिँ नि रिमिक्सलाई हेर्नुहुन्छ क्या, त्यो दाज्ने चाहिँ नि हुन्छ। रिमिक्स आफैलाई मात्रै हेर्नु चाहिँ नि हुन्न उहाँले।
हामी अब प्रोग्राममा फोकस्ड हुन्छौँ होइन, मूलत यसबाट राजेश हमाल स्टेजमा उत्रिँदाखेरि के पाउँछन् त पब्लिकले नयाँ कुरा, कि त्यही हो दाइको सिग्नेचर नै हो कि होइन, के छ डिफ्रेन्ट दाइ?
होइन। अब हामी कलाकार हौँ, मेन त हामी विभिन्न क्षेत्रमा जाँदैछौँ, विभिन्न दर्शकहरूसँग भेट्नेछौँ र जे कुरा पनि हुन्छ आत्मादेखि हुन्छ होइन, आफ्नो उसदेखि हुन्छ। किनकि कलाकारिता भनेकै त्यही हो। अन्य अरू क्षेत्र, अन्य अरू विधाहरू विभिन्न कोणबाट चाहिँ नि आफ्नो कुराहरू प्रस्तुत गर्छन्, तर हामी कलाकारहरू चाहिँ विशुद्ध आफ्नो हृदयबाट प्रस्तुत गर्छौँ होइन। हाम्रो कुराहरू चाहिँ नि भावनाबाट आउँछ र भावनाबाट आएको कुरा चाहिँ नि हेर्नेले पनि भावनाले नै स्वीकार्नुहुन्छ र त्यो चाहिँ नि बढ्ता दिगो पनि हुन्छ, प्रगाढ पनि हुन्छ। अघि एसपी साहबले पनि भन्नुभयो होइन, स्पोर्ट्सको कलाकारिता क्षेत्रको व्यक्तिहरूको चाहिँ नि बढ्ता सबैले चाहिँ नि रुचाउनुहुन्छ, किनकि सबैको फिलिङ्स र भावना त उस्तै हुन्छ नि होइन।
सबै उस्तै।
विचारहरू अलग होला, बुझाइहरू अलग होला, तर भावना त एउटै हुन्छ नि। उहाँले सुमधुर गीतमा गाउनुभयो भने भाषै नबुझे पनि त्यो सुमधुर गीत राम्रो छैन भनेर कसले भन्ला होइन। अब मैले पनि कुनै अब एक्टिङ कुनै गर्दै भने भाषै नबुझे पनि कसको मन नछोला होइन। त्यस कारण हामी चाहिँ नि हृदयका बादशाहहरू हौँ, हृदयका रानीहरू हौँ होइन। जे काम गर्छौँ हृदयबाट गर्छौँ र हेर्नेले पनि आफ्नो हृदयमा नै राख्छ हामीलाई।
सुगम सर, कस्तो छ तपाईँको प्रदेश वाइज चाहिँ सङ सेलेक्सन फरक फरक छ या के छ मुड अनुसार?
केही नयाँ पुरानो गीतहरू गाउने छु, जस्तो अब वीरगन्ज जाँदाखेरि मेरो भोजपुरीमा पनि गीत रहेको छ अलिकति होइन, त्यो गर्छु। सुदूरपश्चिमको गर्दाखेरि मेरो आफ्नै पनि छ कर्णाली भन्ने एउटा गीत रहेको छ। सो ठाउँमा विशेष एउटा दुईवटा प्रस्तुतिहरू चाहिँ अलिकति फरक हुनसक्छ।
कुनै नयाँ गीत छ तपाईँको रिसेन्टली त्यो त्यहाँ प्ले हुन्छ?
त्यो चाहिँ एउटा कर्णाली भन्ने गीत छ, त्यो चाहिँ म मोस्ट प्रोभाब्ली सबै ठाउँमा गर्छु होला, किन भन्दाखेरि यो चाहिँ सुदूरपश्चिमको भाषामा छ, तर मैले चाहिँ भर्सक सम्पूर्ण नेपालीहरूले बुझ्नुहोस् भन्ने हिसाबले गर्दाखेरि गरिरहेको छु।
एउटा त्यो ट्रेलर दिनु न हामीलाई।
दुई लाइन उहाँहरूले गाउनुभयो त तपाईँले।
ए ओके, सो भोजपुरी चाहिँ एउटा छ होइन, मेरो एउटा फाटेको जुत्ता भन्ने गीतको बिचको लाइनमा चाहिँ मैले भोजपुरी गरेको छु, त्यसमा दाइको नाम पनि युज गरेको छु हुन्छ नि। कस्तो छ भन्दाखेरि ले बौआ तनिक हमरा के सुन हो, मनुवा में गुना हो, बतिया ई हमरा मन के हमरा संग झुमा हो, हमर चाल हमर ढाल सबै बा कमाल, स्टाइल पोज देख राजेश हमाल, गौर कलया वीरगंज मोतिहारी सिवान, गौर कलया वीरगंज मोतिहारी सिवान, सारा जगह चलेल देख हमरा हिसान, गाना वाना गा के बवाल करेंगे हम भी भोजपुरिया में टप बनेंगे।
वाह,
मैले दाइलाई एकचोटि भनेको पनि थिएँ, दाइ मैले तपाईँको नाम एउटा युज गर्दैछु भनेर। मेरो एउटा गीतमा पनि राजेश दाइको मैले त्यो साथीको लागि यो हात सलाम भन्ने डायलग युज गर्दैछु।
ब्युटिफुल,
मैले दाइसँग पर्मिसन लिइसकेको छु, प्रकाश साइमी दाइसँग पनि लिन्छु होइन, उहाँको सिनेमाको भएकोले गर्दाखेरि।
फ्रेस भयो तपाईँको गीत सुन्दा।
राजेश दाईको जस्तै कि दाइले अब भर्खरै नाम युज गरिहाल्नु भयो, जस्तै कि कहिलेकाहीँ गीतहरूमा युज गरिरहेको हुन्छ, रिसेन्टली भिटेनको गीतमा पनि तपाईँको नाम प्रयोग गरिहाल्यो। दाइले यसलाई कसरी लिनुहुन्छ? कहिलेकाहीँ चाहिँ राम्रै कुरामा लिन्छ, कहिलेकाहीँ नराम्रो कुरामा पनि दाइको कहिलेकाहीँ त्यसरी।
यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि सम्मानित व्यक्तित्व हुनुहुन्छ, आफ्नो बाउको बारेमा हामी राम्रो भन्छौँ, दाइको बारेमा राम्रो भन्छौँ, सबैको बारेमा भन्छौँ भनिसकेपछि कुनै नाम युज गर्दाखेरि चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ है मलाई। आफूमै एउटा सेल्फ सेन्सर हुनुपर्छ जस्तो लाग्छ आर्टिस्टमा होइन। जसरी मैले दाइको नाम युज गरेको छु, मैले त्यसलाई स्पोइल गर्ने हिसाबमा अथवा डिसरेस्पेक्ट गर्ने हिसाबमा चाहिँ कसैले पनि पाउँदैन, यो चाहिँ संसारभरि पाउँदैन होला। हिपहपमा ऱ्यापमा होला गाली गर्न पाउने, के आफ्नो सँगैको जनराको लागि केही भन्न पाउला, त्यसको क्वेसन एन्सर्सहरू हुन्छ होइन ऱ्यापमा। तर मेरो विचारमा चाहिँ हुन्छ नि एउटा एउटा हल्का फुल्का अथवा रमाइलोको लागि कुनै पनि नामलाई अथवा कुनै पनि चिज, कुनै जाति सम्प्रदाय कसैलाई पनि नराम्रो भन्न पाइँदैन। त्यो चाहिँ एउटा आर्टिस्टले आफैले सेल्फ सेन्सर गर्नुपर्छ जस्तो लाग्छ।
जस्तो राजेश हमालको सुटिङमा बोलाउँदा म गइनँ भन्ने टाइपको लाइन थियो त्यहाँ होइन, भिटेनको चाहिँ।
अब त्यो अब त्यसलाई त त्यति धेरै डिसरेस्पेक्ट त भन्न नमिल्ला होइन। जो सब उसले पनि राजेश दाईलाई त्यहाँ गरिरहेछ हुन्छ नि भनेपछि एउटा ठुलो मान्छे मानिरहेछ, राजेश दाईले बोलाउँदा गइन होइन, राजेश दाईको ठाउँमा अर्को नाम युज हुन्थ्यो होला जो अहिले पपुलर भइरहेछ। किन राजेश दाई भन्दाखेरि त्यसलाई त्यसरी पनि लिनु पऱ्यो हुन्छ नि।
राजेश दाईको कुरा सुन्नु न।
होइन, उहाँ अब सम्बन्धित क्षेत्रको व्यक्तिले नै यति राम्रोसँग भन्नु, म त एकदम खुसी छु, मलाई एकदम राम्रो लाग्यो कि।
हो होइन, त्यही त मैले भने नि दाइ, अरूको नामको साटो दाईको नाम युज भयो
अरू ठाउँमा चाहिँ अब तपाईँको यो भनाइ चाहिँ म सम्प्रेषण गर्छु।
होइन। तर एउटा सबैलाई अनुरोध के छ भन्दाखेरि आफ्नो गीत सिर्जना अथवा फिल्म गर्दाखेरि कसैलाई पनि हुन्छ नि पर्सनल्ली टच हुनु हुँदैन जस्तो लाग्छ मलाई, डिसरेस्पेक्ट गर्ने कुरामा चाहिँ होइन। दाइको यो नामलाई अब प्रयोग गरिएको छ, अब अर्कोतिर कतै भएको होला होइन, तर कसैको नाम प्रयोग गर्दाखेरि चाहिँ एउटा सेल्फ सेन्सर हुनुपर्छ आर्टिस्टमा जस्तो लाग्छ मलाई। अहिले धेरै ठाउँमा विकृति आएर रिजन त्यो नै हो क्या, अब देखाउन मिल्छ अथवा भन्न मिल्छ भन्नेमा सबै कुरा गर्न मिल्दैन जस्तो लाग्छ। यो कपडा लगाएको केही चिज ढाक्नको लागि हो, सो जीवनमा पनि त्यो युज गर्नुपर्छ।
तपाईँहरूको प्रोग्राम एकदम सफल रहोस् र राजेश हमाल उभिसकेपछि त
दाइ अगाडि भइसकेपछि हामीलाई एकदम सजिलो हुन्छ, हुन्छ नि।
एकदम सजिलो सेफ साइड हुने भयो।
दाइले म त दाइसँग धेरै ट्राभल गरेको छु होइन, दाइले अगाडि लगाइदिएपछि सेक्युरिटीदेखि लिएर सब चिजमा दाइ यस्तो गइसकेपछि
र मेरो भनाइ के छ भने उहाँ जस्तो ट्यालेन्टेड व्यक्तिहरू स्टेजमा भइसकेपछि मलाई चाहिँ सजिलो हुन्छ, किनकि एज अ कलाकार अब उहाँले गीत नाच गाइदिनुहुन्छ भने अब म नाचिदिन्छु, उहाँले गरिदिनुहुन्छ भने नाचिदिन्छु होइन। अब त्यहाँ स्टेजमा एकदमै भयङ्कर एक्टिङ गर्ने कुरा आएन, एक्सन कट गर्ने कुरा आएन, त्यस कारण एक हिसाबले give and take होइन।
give and take हजुर।
होइन, मेरो लास्ट क्वेसन छ दाइ, जस्तै कि
धेरै ठाउँ छ, अब कहिलेकाहीँ झुर पनि हुन्छ त्यही ठाउँमा, कहिलेकाहीँ राम्रो पनि हुन्छ होइन। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यो हरेक साल तिहार आउँछ नि, ए भनौँ न भाइ यो देउसी र कहिले पनि पुरानो हुँदैन नि, यो हाम्रो गीत गाउने पनि कलाकारिता पनि त्यही हो जस्तो लाग्छ मलाई। अब नेपालको एउटा चाहिँ कस्तो भन्दाखेरि अहिलेको पछिल्लो परिवेशमा पक्का म्युजिकल प्रोग्राम चाहिँ धेरै पछि यो भएको छ होइन, फेरि फ्री अफ कस्टमा पनि छ, फ्री कन्सर्ट पनि रहेको छ यो हाम्रो होइन। सो अब धेरैजना इन्भल्भ पनि हुनुहुन्छ, नत्र भने आजभोलि यस्तो कन्सर्ट हुन छोडिसक्यो खासमा है। मान्छेहरू महोत्सवमा मेला जाँदाखेरि एकछिन प्रोग्राम हेर्न जाने खालको मात्रै चलन छ। सो यो चाहिँ एउटा भनौँ न धेरै वर्षपछि एउटा सुरुवात हो, किनभने मैले यस्तो पहिला पहिला हामीले भनौँ न शिखर या टुबोगहरूले गरिरहेको हुन्थ्यो यस्तो टुरहरू, त्यो बिचमा बन्द भएको थियो। तर यो चाहिँ पक्का एउटा म्युजिकल भनौँ न एउटा कार्यक्रम नै गर्नको लागि भएको कार्यक्रम हो। सो त्यसले गर्दाखेरि चाहिँ एक्साइटेड छौँ। अब ठाउँमा चाहिँ अब जुन जुन ठाउँहरू छ सबै ठाउँमा अब राम्रै हुन्छ भन्ने आश छ, हुन्छ नि।
भनेपछि पोजिटिभ इम्प्याक्ट राम्रै पार्छ।
एकदमै एकदमै एकदम।
राजेश दा, मैले जोड्न चाहेको चाहिँ पछिल्लो समयमा कलाकार पत्रकारहरूलाई जुन क्रिएसनमा अलिकति लगाइरहेको छ, त्यसलाई हजुरले कसरी एनालाइसिस गरिरहनु भएको छ, त्यसमा अलिकति हजुर तपाईँको।
उहाँकै टोन छ, तपाईँको टोन।
त्यही त, यो त के हो, यो मेरो रेकर्डिङ आयो जस्तो लाग्यो होइन। अब हेर्नुहोस्, हामीहरू त सिर्जनाको क्षेत्रमा छौँ र सिर्जना हाम्रो लागि चाहिँ एउटा सशक्त अभिव्यक्तिको चाहिँ नि माध्यम हो र लोकतान्त्रिक परिवेशमा चाहिँ नि सिर्जनामा चाहिँ नि एकदमै लगाम लगाउने या रोकथाम लगाउनु चाहिँ नि मिल्दैन। तर त्यो सिर्जनालाई कसरी च्यानलाइज गर्ने, कुन समुदायलाई हेर्न मिल्ने, कसले हेर्न नमिल्ने, कुन उमेरको हेर्ने, कुन उमेरको नहेर्ने, कुन ठाउँमा यसलाई प्रवर्धन गर्ने, त्यो चाहिँ नि सरकारी पक्षबाट गर्न सक्छ। तर सिर्जना भनेको चाहिँ नि तपाईँले खालि यो यो कुरा मात्रै सृजित गर्न सक्नुहुन्छ, यो गर्न सक्नुहुन्न भनेर पाबन्दी लगायो भने त सृजनशील व्यक्तिहरूको अभिव्यक्तिमै चाहिँ नि तगारो आयो नि, होइन? होला अब कोही त्यस्तै हल्का फुल्का शब्द गरेर उसले मनको भावना पोख्ला, कसैले एकदमै गहकिलो साहित्यिक शब्द प्रयोग गरेर मनको भावना पोख्ला, कसैले एकदम गम्भीर कलाकारिता, गम्भीर चलचित्र बनाएर चाहिँ नि समाजलाई प्रतिबिम्बित गर्ला, कसैले एकदम हल्का फुल्का एकदम चल्तीको बाटोको भाषामा बोलेर पनि जनसमुदायलाई प्रतिबिम्बित गर्न सक्छ होला। त्यस कारण सिर्जनामा त्यसरी एकदमै रोकथाम लगाउन चाहिँ नि गाह्रो छ। तर गरेको सिर्जनालाई चाहिँ कसरी पस्किने, कुन माध्यमबाट पस्किने, त्यो चाहिँ सरकारले गर्न सक्छ, होइन?
माध्यमबाट हजुर, त्यो चाहिँ त्यो
जस्तो योलाई भनौँ न टेलिभिजनमा देखाउन लायक छैन यो, त्यस कारण तपाईँले अर्को स्रोत खोज्नुहोस्, होइन?
जस्तो फिल्मको छैन हजुर, खोज्नुहोस् हो,
या यो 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 हलमा लगाउन लायक छैन, त्यस कारण तपाईँको लागि यो यो हल लगाउनुहोस् यो क्षेत्रकोमा, होइन? तपाईँको यो सामग्री यो यो उमेरले हेर्न चाहिँ नि मिल्दैन, योभन्दा माथिको लागि चाहिँ तपाईँले गराउनुहोस्।
मिल्दैन हो।
र कुन उमेरले हेऱ्यो कुन उमेरले हेरेन भनेर चाहिँ नि स्ट्रिक्टली हेर्ने काम फेरि सरकारको, त्यो चाहिँ त्यो त्यहाँ स्ट्रिक्ट हुनु पर्यो।
त्यो चाहिँ त्यो मलाई पनि लाग्छ वर्गीकरण जसरी सिनेमाको हुन्छ नि, पिजी हुन्छ, एडल्ट हुन्छ होइन, त्यसमा निश्चित वर्ग उमेरको हुन्छ, गीत सङ्गीतमा पनि त्यस्तै हुन्छ।
हो
18+ भनेर कतिपय भिडियोहरूमा प्यारेन्टल गाइडेन्स भनेर अगाडि लेखिरहेको हुन्छ।
हो, जस्तो कुनै चलचित्र भवनमा चलचित्र लाग्यो र त्यो 18 वर्षभन्दा मुनिकीले हेर्न नमिल्ने भनेर भनिएको छ भने त्यो भवनमा सरकारले चाहिँ नि त्यही किसिमको चाहिँ नि स्ट्रिक्ट नियम अपनाउनु पर्यो कि 18 वर्षभन्दा मुनिको त्यहाँ गएको हुनु भएन, त्यो काम चाहिँ सरकारको हुनु पर्यो, होइन?
एउटा त्यो हुनु पऱ्यो। फेरि अर्को म चाहिँ मिडियालाई पनि भन्छु, मिडियाले बजाउँदाखेरि अब युट्युबको अहिलेसम्म मलाई लाग्छ नेपालमा त्यस्तो कानुन आएको छैन, त्यसमा चाहिँ 18+ भनेर तपाईँले जे पनि राख्न पाइरहनु भएको छ होइन। तर त्यही चिज चाहिँ तपाईँले रेडियो या टेलिभिजनमा बजाउँदाखेरि मैले पनि कतिजना ऱ्यापरहरूसँग फिचर गरेको छु, तपाईँको प्रसारण गर्न नमिल्ने शब्दहरूमा बिप राखिएको छ होइन, अथवा कतिपय त्यो लिरिक्सहरू जुन चाहिँ मेन स्ट्रिम भनौँ न, त्यो माध्यमबाट प्रसारण गर्दाखेरि चाहिँ तपाईँको त्यसलाई एडिट गरेर प्रसारण गर्नुपर्ने बाध्यता पनि छ, त्यो गर्नु पनि पर्छ होइन। र अर्को कुरा चाहिँ अब यो बन्द चाहिँ गर्न पाउँदैन, बोल्न चाहिँ पाइयो नि होइन।
हुँदैन, किनकि बन्दै गर्नु भनेको त
त्यो चाहिँ त्यो
आम दर्शकहरूको बौद्धिकतालाई चाहिँ अन्डर एस्टिमेट गर्नु पनि त हो नि, होइन?
हजुर, यो चाहिँ फेरि गभर्मेन्टले कन्ट्रोल गर्न खोजे जस्तो हुन्छ, जुन चाहिँ मलाई लाग्छ अहिलेको संसारमा सम्भव छैन जस्तो लाग्छ हुन्छ नि।
होइन,
मेटेरियल हुन्छ, मान्छेको चाहना हो हेर्ने नहेर्ने, तर त्यसलाई दाइले भने जस्तै च्यानलाइज हुनु पऱ्यो हुन्छ नि। यदि त्यो त्यस्तै कन्टेन्ट छ भने त्यसलाई अगाडि नै लेखिनु पऱ्यो, उल्लेख गरिनु पऱ्यो होइन। र यसमा चाहिँ अब गार्जेनले पनि आफूले पनि याद गर्नुपर्छ, छोराछोरीलाई मोबाइल या आइप्याड दिएर मात्रै हुँदैन कि के हेर्दैछन् के गर्दैछन् भन्ने पनि उहाँहरूले पनि थाहा पाउनुपर्छ जस्तो लाग्छ।
हो, एक्ज्याक्टली।